अगाडि गएर के हुन्छ। हाम्रो यो चाहिँ फर्स्ट टाइम हो कुपिण्डे दह जानु लागेको।
अगाडि बढ्दै रह होइन, म चाहिँ अब नयाँ राइडर हो, टक्क बाटो देखाउँदै गर। अफ रोड, पिच रोड, उकालो ओह्रालो, सम्म तेर्सो होइन, सबै प्रकारका रोडहरू हामी पार गर्दै हामी यस कुपिण्डे दह सल्यानको कुपिण्डे दहमा आइसकेका छौँ। यो दह कस्तो खोला बिनाको दह होइन, के दह होइन, कहीँ कुनै खोला छैन, कतै केही जुधे छैन, यति ठुलो छ, यति ठुलो।
कतै पनि खोला नजोतिएको।
तर अब
यहाँ कुनै पात खस्यो भने चराले आएर टिपेर बाहिर फाल्छ अरे।
कस्तो स्वच्छ छ कि एउटा हुन्छ नि झारपात भन्ने कुरा नि केही छैन, यस्तो स्वच्छ वातावरणको कुपिण्डे दह एकदमै रमणीय छ।
एउटा केही पनि छैन के,
त्यही त एकदमै स्वच्छ दह छ यो। यसको मान्छेहरू कहाँसम्म जाने हो, यहीँबाट हेर्ने हो कि?
तल जाने हो कहाँ।
फाइनली हेर्न सक्नुहुन्छ यस्तो थकित, यस्तो हालत भएको छ, पुरै धुलै धुलो अफरोड भएर।
तर
अब यो भनेको एउटा हाम्रो देशको पर्यटकीय स्थल भन्न सक्छ। यता गाडी आइरहेछ कि तपाईँहरू यसो यसो बोलेरोहरू ल्याएर आउनु सक्नुहुन्छ। केटाहरू फोटोसुट गरिरहेछन्, रमाइलो भइरहेछ जे होस्, the best view. Finally हामी सल्यानको
बाइक यतै राख्यो भने कम आउँदैन र?
हजुर
बाइक यतै राख्यो भने खोइ त्यो मान्छेको मात्रै टिकट लाग्ने त्यस्तो होइन हो?
नै त्यस्तो यो पर्यटक खास बस्ने हामी पर हो, तर फेरि यस्तो छ नि
त्यहाँ गेटमा बस्नुपर्ने के?
त्यही त
त्यहाँ फेरि तपाईँ कुनै कुनै होइन धेरै ड्राइभर आउँछ नि, तपाईँ यो ड्राइभर तल फाल्नु खोज्छ भन्न सकिन्न कि अहिले मान्छे बदमासहरू हिजो कस्तो घटना घटेको छ 15 अनि चाहिँ तपाईँको यसको चाहिँ 25 मिलाइकन 55 काट्यो नि त हो।
ए
ए ल ठिक छ। यहाँ बोटिङ पनि हुँदैछ, तर हामी चाहिँ आज बोटिङ गर्दैनौँ होइन, हामी चाहिँ बोटिङ नगर्ने मनसायमा छौँ। टक्क लाएर हाम्रो यो प्राकृतिक दह
यता चाहिँ फ्ल्याट रहेछ है कस्तो यता पनि त्यो पहाड हेरेर त पहाड हेर्नु।
त्यही भन्यो।
माथि जाने।
यो पुरै भरिरहेको थियो पानीले यो लेभल।
हजुर
ए बर्खा समयमा कस्तो हुन्छ यहाँ?
बर्खाको समय पानी आउँछ माथिबाट, धेरै पानी परेको बेला
अनि यो दहको त होइन कुनै निकास पनि छैन, आउने स्रोत पनि छैन।
छैन। यो अलि धेरै पानीको आकार माथि गयो भने अलि माथिबाट लिक हुने रहेछ भन्ने कुरा बुझ्यो, तलबाट नभएर माथिबाट क्या, तलको खोला बढ्छ।
हजुर ए भनेपछि यसको मुहान त यहीँ तलै छ, तलैबाट कताबाट पानी आएको भन्ने कुरा बुझ्नु पऱ्यो अब यहाँ दहको।
हजुर पानीको महत्त्व माथिबाट अब खरालाहरू भित्रभित्रै पत्ता लिएर त गएकै होला। अनि कुनै ठाउँमा चाहिँ 70 फुटले पनि भएन, कुन यो भित्र पनि ढुङ्गा चाहिँ होइन, यो भित्र पनि यस्तो रहेछ क्या, डाँडा काँडा रहेछ क्या भित्र पनि, उच्किलो कोही उच्किलोमा चाहिँ 70
ए
उचिएको वाला छ।
भएको होइन।
फुट देखियो, कुनै ठाउँमा त्यो पत्ता लागेन।
ल कुपिण्डे चाहिँ हामी प्रवेश गरिसकेका छौँ। टक्क लाएर यो कुपिण्डे दहको पानी टक्क लाएर हेर पवित्र भएको है। ल यो नेपाली सिरु छ संसारमा हुन्छ।
जय नेपाल।
चल्दैन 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 ल भयो।
झन्डा नजिक गराउनु न।
Just looking like wow.
आज हामी फाइनल्ली
कुपिन्डे द आयौँ, घुम्यौँ होइन, दसैँ भ्याकेसन रमाइलो भयो,
दसैँ तिहार भ्याकेसन कम्बो हो यो हाम्रो, एकदमै रमाइलो भयो।
एकदमै दामी।
ठिक छ।
यस्तो नेचुरल
अब यस्तै यस्तै हामी गर्दै रहन्छौँ। अर्को ताला रारा हुनसक्छ, जहाँ पनि हुनसक्छ।
हो, जहाँ पनि हुनसक्छ। तर हाम्रो
रारा से फोक्सुन्डो होइन।
प्लान भनेको हाम्रो एकदमै इमिडिएट प्लान हुन्छ होइन, इमिडिएट राइड हो एकदमै।
हुन्छ, जामजुम हिँडिहाल्ने। ल
अब अर्को राइडको लागि प्रतीक्षा रहनु होला, हाम्रो भ्लग स्लग हेर्दै गर्नु होला होइन।
ल, bye bye.
लाइक ल
By.
Just looking like a wow.
O.